दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 साउन महिनाको 19 गते शनिबार, यस पेशमा 2024 अगस्त 3 तारिक। यसैगरी आज साउन कृष्ण चतुर्दशी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, बाढी पहिरोले पारेको असर, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। राजा चाहियो भन्दै नारायणहिटी अगाडि प्रदर्शन गरिएको प्रसङ्गबाट। राजा र हिन्दू राष्ट्र फर्काउने अभियान अन्तर्गत राजावादीहरूको एक समूहले नारायणहिटी अगाडि धरना दिएको छ। राष्ट्रवादी नागरिक समाजको ब्यानरमा हिजो शुक्रबार साँझ नारायणहिटी दरबार संग्रहालयको दक्षिण गेट अगाडि सडकमा उनीहरू धरनामा बसेका हुन्। राजा चाहियो भन्दै नाराबाजी गरेका प्रदर्शनकारीले त्यस क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहको फोटो पनि प्रदर्शन गरेका छन्। समाजका संयोजक चन्द्रबहादुर रामदामको नेतृत्वमा आयोजित धरना तथा प्रदर्शनमा महासचिव ध्रुवबहादुर गुरुङ, सदस्य हरिलाल गिरीसहित एक दर्जन उपस्थिति रहेको थियो। राजतन्त्रको पक्षमा वकालत गर्दै आएको यो समूहले 2047 सालको संविधान जोगाउँदै पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा फर्काउने भन्दै निरन्तर प्रदर्शन गर्ने गरेको छ। राष्ट्रपतिबाट आममाफी पाएर फागुन 7 2079मा कैलाली कारागारबाट रिहा भएका नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरी राज्यमन्त्रीमा नियुक्त भएका छन्। मन्त्री परिषदको सिफारिसमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रजातन्त्र दिवसको अवसरमा भुक्तान हुन बाँकी कैद सजाय मिनाहा गरेकी थिइन्। आममाफी पाएर रिहा हुँदै गर्दा सांसद चौधरीले आफूलाई राजनीतिक पूर्वाग्रह अनुसार पक्राउ गरिएको बताएका थिए। 2066 भदौ 3 गते बन्दको अवज्ञा गरेको भन्दै ट्र्याक्टर जलाएको आरोपमा 2070 वैशाख 9 गते कैलाली जिल्ला अदालतले चौधरी सहित 3 जना माथि 6 महिना कैद र 8,19,000 रुपैयाँ जरिमाना गर्ने फैसला गरेको थियो। 2069 जेठ 10 गते नेपाल सरकारको वार्ता टोली र थारू संघर्ष समितिबीच शान्ति तथा पुनर्निर्माण मन्त्रालयमा भएको सहमतिमा आन्दोलनको क्रममा लगाइएका सबै मुद्दा फिर्ता लिने सहमति भएको थियो। 12 वर्ष पहिलेको घटना बिउतिएपछि उनी गत माघ 19 गते बाँकेबाट पक्राउ परेर 19 दिनपछि फागुन 7 गते रिहा भएका थिए। उनी नागरिक उन्मुक्ति पार्टीबाट कैलाली प्रतिनिधि सभा निर्वाचनमा कैलाली क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित भएका हुन्। मक्सिर 4 गते सम्पन्न निर्वाचनमा चौधरी 21,871 मत ल्याएर विजयी भएका थिए। हिजो शुक्रबार चौधरीलाई सरकारको नेतृत्वमा रहेका एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा नियुक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री र राज्य मन्त्रीहरूबीच आपसी समन्वय बढाई परिणाम आउने गरी काम गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो शुक्रबार नवनियुक्त 3 राज्यमन्त्रीको शपथ ग्रहणपछि बधाई तथा शुभकामना दिँदै ओलीले राज्यमन्त्रीको मुख्य काम सम्बन्धित मन्त्रीहरूलाई सहयोग गर्ने भएकाले रचनात्मक भई आफ्नो कार्यक्षेत्रको सदुपयोग गर्न सुझाव दिएका हुन्। एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले सम्बन्धित मन्त्रीहरूले पनि राज्य मन्त्रीलाई आवश्यक जिम्मेवारी दिने, परिणाम निकाल्ने विषयमा ध्यान दिन आग्रह गरेका छन्। अहिलेको विषम परिस्थितिलाई अनुकूलता स्थितितर्फ लैजानको लागि आफूहरू प्रयत्नरत रहेको उल्लेख गरेका ओलीले नवनियुक्त राज्य मन्त्रीलाई गलत मान्छेहरूको सङ्गत र उनीहरूको प्रलोभनमा नपर्न समेत सचेत गराएका छन्। उनले राज्य मन्त्रीहरूले मन्त्रालयसँग सम्बन्धित सबै विषयमा विस्तृत अध्ययन गरेर सूचनाको भण्डारको रूपमा रही बढी जानकारी लिएर सहयोग गर्न आग्रह गरेका ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिक रहेको इन्धन भण्डारण खतरा रहेको भनी आइरहेको विषयप्रति चासो जनाउँदै खतरा भनिएको भण्डारणलाई अन्यन्त्र स्थानान्तरण गर्न पनि सम्बन्धित मन्त्री र राज्य मन्त्रीलाई ध्यान पुर्याउन निर्देशन गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालले आफूमाथि आक्रमण हुँदा प्रतिरक्षाको क्रममा केही गल्ती भएको स्वीकार गरेका छन्। उनले शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत विज्ञप्ति जारी गर्दै आफूमाथि छापामार शैलीमा राजनीतिक आक्रमण हुँदा प्रतिरक्षाको क्रममा अन्जानमा केही गल्ती भएको स्वीकार गरेका हुन्, तर आफूले बोलेका कुनै पनि कुरा झुटो नभएको उनको दाबी रहेको छ। प्रस्तुतिमा शैलीजन्य केही त्रुटिहरू प्रतिरक्षाको क्रममा मबाट भएका छन्, तर मैले यो बीचमा जे कुराहरू बोलेको छु एक शब्द पनि झुटो बोलेको छैन। मैले झुटो बोल्न जान्दिन भनेर साबित गर्न जुनसुकै परीक्षण दिन पनि तयार छु। सत्यलाई सधैँ लुकाउन पक्कै पनि सकिँदैन उनले लेखेका छन्। कतिपय कुराहरू समय क्रमसँगै प्रमाणित हुँदै गएको र कतिपय हुँदै जाने उनको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछाने क्लबबाट मुक्त बनाउन आफूले पार्टीको आन्तरिक जीवनमा सङ्घर्ष उद्घोष गर्ने बित्तिकै पार्टीबाट अवैधानिक ढङ्गले छापामार शैलीमा निष्कासन गरिएको टिप्पणी गरेका छन्। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोगलाई व्यवस्था गर्दै गैर कानुनी तवरले खानेपानी शुल्क वृद्धि गरेको बुझिएको छ। चालु आर्थिक वर्षको साउन 1 गतेबाट लागू हुने गरी साम्पाङले धरानमा खानेपानीको महसुल तथा शुल्क वृद्धि गरेका छन्। धरान खानेपानी व्यवस्थापन बोर्डबाट निर्णय गरेर उनले उक्त शुल्क वृद्धि गरेका हुन्। नगर प्रमुख साम्पाङ बोर्डका अध्यक्ष समेत रहेका छन्। आर्थिक वर्ष 2074-75 देखि हालसम्म खानेपानी महसुल शुल्क तथा दस्तुर परिमार्जन नभएको, खानेपानी संरचना निर्माण, पाइप विस्तार, वस्तु तथा माल सामान खरिद तथा मर्मत लगायत कार्यालय सञ्चालन र व्यवस्थापनका सम्पूर्ण खर्च वार्षिक रूपमा वृद्धि हुने गरेको कारण शुल्क वृद्धि गरिएको बोर्डद्वारा साउन 2 गते प्रकाशित सूचनामा उल्लेख रहेको छ। धरान उपमहानगरपालिका मार्फत बोर्डले नगर विकास कोषबाट लिएको ऋणको सावा र ब्याज समेत बुझाउनु पर्ने हुनाले शुल्क वृद्धि गरिएको बोर्डका कार्यकारी निर्देशक राजु पोखरेलले जारी गरेको उक्त सूचनामा उल्लेख रहेको छ। धरान खानेपानी व्यवस्थापन बोर्डको नियमित आम्दानीको एकमात्र स्रोत खानेपानी महसुल शुल्क तथा दस्तुर मात्र रहेका छन्। अन्य नियमित आम्दानीको स्रोत नरहेकाले महसुल वृद्धि गरिएको सूचनामा उल्लेख रहेको छ। सरकारले गत आर्थिक वर्ष 2080-81मा 10 खर्ब 74 अर्ब 97 करोड मात्र राजस्व सङ्कलन गरेको थियो, तर राजस्व सङ्कलन वार्षिक लक्ष्यको 75.56% मात्रै उठेको छ। सरकारले 14 खर्ब 22 अर्ब 54 करोडको राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। 3 खर्ब 58 अर्ब 57 करोडले कम राजस्व सङ्कलन गरे पनि सरकारले खर्च भने कुस्त गरेको छ। विकास निर्माणमा खर्च भएको होइन, फजुल खर्च। त्यसका दुई उदाहरण हेरे मात्र हामी जनताले बुझ्न सकिन्छ। राष्ट्रपति रामचन्द्र पौडेल गत 29 जेठमा स्विजरल्यान्ड हुँदै युरोप पुगेका थिए। अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा गएका पौडेलको युरोप भ्रमणमा झन्डै 2.5 करोड रुपियाँ खर्च भएको पाइएको छ। उनले युरोप भ्रमणको क्रममा भएको 2 करोड 43 लाख रुपियाँ खर्च भएको अर्थ मन्त्रालयले जानकारी गराएको छ। यो रकम अर्थ मन्त्रालयले अर्थ विविध शीर्षकबाट परराष्ट्र मन्त्रालयलाई उपलब्ध गराएको पाइएको छ। हुन त राष्ट्रपति रामचन्द्र पौडेलको युरोप भ्रमणको हवाई टिकट रद्द गर्दा 55 लाख खर्च भएको थियो। कतारी राजा शेख तमिम बिन हमादको नेपाल भ्रमणमा सरकारले 2.5 करोड खर्च भएको बताएको छ। उनी 2 दिने भ्रमणको लागि गत वैशाखमा नेपाल आएका थिए। भ्रमणमा आएका बेला सरकारले सार्वजनिक बिदा दिएको थियो। बिदाको दिन पनि काम गरेको भन्दै कर्मचारीले भत्ता लिएका छन्। त्यसबाहेक थुप्रै फजुल खर्च भएको छ। राष्ट्रपति कार्यालय र परराष्ट्र मन्त्रालय मार्फत ठूलो रकम खर्च भएको छ। अर्थ मन्त्रालयका अनुसार कतारी राजाको नेपाल भ्रमणमा राष्ट्रपति कार्यालयको नाममा 1 करोड 29 लाख 50 हजार रुपियाँ खर्च भएको छ। परराष्ट्र मन्त्रालयले कतारी राजाको भ्रमणमा भएको खर्चको नाममा 1 करोड 17 लाख 51 हजार रुपियाँ थप रकम रकमान्तर भएको छ। यसरी दुई निकायका नाममा 2 करोड 47 लाख 1 हजार रुपियाँ खर्च भएको अर्थ मन्त्रालयले जानकारी गराएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले उद्योगले पैसा नउठाएको भन्दै विद्युत प्राधिकरणका कर्मचारीलाई सर्वसाधारणले कुटेर पठाउन थालेको गुनासो गरेका छन्। शुक्रबार लेखा समितिमा विद्युत बक्यौताको विषयमा भएको छलफलमा कुलमानले यो गुनासो गरेका हुन्। उनले भने, विद्युतको पैसा नतिरेका ग्राहकको घरमा लाइन काट्न जाँदा सङ्खुवा सभामा स्थानीयले प्राधिकरणका कर्मचारीलाई कुटेर पठाएका छन्। स्थानीयले उद्योगबाट विद्युतको पैसा उठाउन अहिले सर्वसाधारणको घरमा आएर लाइन काट्ने भनेर कुटेर पठाएका छन्। हामीले मासिक 9 अर्ब विद्युत बक्यौता उठाउने गरेका थियौँ, तर अहिले उद्योगबाट पैसा नउठाएको भन्दै विद्युतको पैसा कम उठ्न थालेको छ। हामीले पनि प्रति महिना 7 अर्ब पैसा ऋण लिएको निकायहरूलाई तिर्नु पर्ने हुन्छ। उपभोक्ताले विद्युत बक्यौता तिरेनन् भने कति ब्याङ्क डुब्छन् थाहा छैन। उद्योगले प्रयोग गरेको बिल गलत छ भनेर भन्न नसकिने कुलमान घिसिङको भनाइ रहेको छ। यसैगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 60 दिनभित्रमा बाँकी विद्युतको बक्यौता नतिरे उद्योगको लाइन काट्ने चेतावनी दिएका छन्। शुक्रबार बसेको संसदको लेखा समितिको बैठकमा घिसिङले निश्चित समय दिएर पैसा तिर्ने शर्तमा 6वटा उद्योगको काटिएको लाइन जोडिएको भन्दै पैसा नतिरे फेरि लाइन काट्ने चेतावनी दिएका हुन्। 60 दिनभित्र महसुल तिरेन भने लाइन काट्नुको विकल्प हुँदैन। लाइन काट्न अवरोध हुँदा बक्यौता बढेको छ। राजस्व उठाएर लगानी गर्ने हो, कर्मचारीलाई बाँड्ने होइन। बैठकमा उनले भने, देशका सबै निकायमा निर्णय भइसकेपछि हामी लेखा समितिमा अहिले छलफल गरिरहेका छौँ। यो विवादलाई चाँडै नै सल्टाउनु पर्छ। प्राधिकरणले बिजुली महसुल विवादमा 25 असारदेखि Reliance spinning mill, Ghorai cement, Arghakhanchi cement, Jagadamba steel, Hulas steel गरी 6 उद्योगको लाइन काटिदिएको थियो। तर प्रमुख केपी शर्मा ओलीले तत्काल लाइन जोड्न निर्देशन दिएका थिए। पैसा नतिरेसम्म लाइन नजोड्ने प्राधिकरणको निर्णय र तत्काल लाइन जोड्न केपी शर्मा ओलीको निर्देशनले दुई बीच टसल समेत परेको थियो। यसैबीच सरकारले प्राधिकरणका एमडी घिसिङ सहित सञ्चालक समितिका सदस्य द्वय भक्तबहादुर पुन र कपिल आचार्यलाई हटाउने तयारी गरेको बुझिएको छ। आचार्य र पुनलाई यसअघि नै सरकारले स्पष्टीकरण सोधिसकेको छ। हटाउने उद्देश्यले नै उनीहरूलाई स्पष्टीकरण सोधिएको स्रोतको दाबी रहेको छ। घिसिङ र पुन नेकपा माओवादी निकट हुन् भने कपिल माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीको कोटाबाट सदस्य नियुक्त भएका हुन्। पछिल्लो समय आफूले दिएको निर्देशनको एकपछि अर्को गरेर अवज्ञा गरेको भन्दै केपी शर्मा ओली कुलमानसँग फायर भएका छन्। ओलीले ऊर्जा मन्त्री दीपक खड्कालाई बोलाएर कुलमानको जिम्मेवारी खोस्ने गरी तयारी थाल्न निर्देशन दिएको उच्च स्रोतको दाबी रहेको छ। उद्योगी तथा व्यवसायीहरूले ठूलो मात्रामा विद्युतको बक्यौता तिर्न बाँकी रहेकाले कुलमानले बक्यौता तिर्न बाँकी रहेका उद्योगलाई लाइन जोड्न मानेका थिएनन्। तर बोर्डको बैठक बसेर सहमति गरेपछि भने प्राधिकरणले उद्योगमा लाइन जोडिदिएको छ। कुलमानसँग ओलीको सुरुवातदेखि नै राम्रो सम्बन्ध रहेको छैन। कुलमानले ओलीले दिएको निर्देशन नमानेको र मौखिक निर्देशन दिँदा लिखित निर्देशनको माग गरेपछि ओली यतिबेला रिसले चुर भएका छन्। काङ्ग्रेस र एमालेको शक्तिशाली सरकार हुँदा पनि कुलमानले नटेरेको भनेर अहिले बालुवाटारमा छलफल हुने गरेको छ। त्यस्तैमा प्रम केपी शर्मा ओलीले काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग सल्लाहपछि कुलमानलाई हटाउने गरी तयारी थालेका छन् भने स्रोतले केही दिनभित्रै कुलमानको जिम्मेवारी खोसिने दाबी गरेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीले पदबाट राजीनामा दिएका छन्। प्रदेश सभा बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री सोडारीले नयाँ सरकार गठनको लागि मार्ग प्रशस्त गर्ने भन्दै राजीनामा दिएका हुन्। विश्वासको मत मेरो पक्षमा छ कि भनेर आएको हुँ, तर मेरो पक्षमा विश्वासको मत छ जस्तो देखिएन। विपक्षी दलका नेताहरूले पनि मार्ग प्रशस्त गर्न अनुरोध गर्दै आउनु भएको छ। म मार्ग प्रशस्त गर्दै राजीनामाको घोषणा गर्न चाहन्छु, उनले भने। गत असार 20 गते नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि उनी अल्पमतमा परेका थिए। उनले विश्वासको मत लिने दिन हिजो शुक्रबार अन्तिम भएकाले प्रदेश सभालाई सम्बोधन गर्दै मत विभाजनमा नगई राजीनामा दिने घोषणा गरेका हुन्। यसैगरी सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठन 2 दिनको समय दिएको छ। प्रदेश प्रमुख नजिर मियाले यही आइतबार अर्थात् भोलि साँझ 5 बजेसम्म नयाँ सरकार गठन गर्न आह्वान गरेका हुन्। मुख्यमन्त्री दीर्घ सोडारीले हिजो शुक्रबार राजीनामा दिएसँगै नयाँ सरकार गठनको लागि प्रदेश प्रमुख मियाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार गठनको लागि आह्वान गरेका छन्। उदयपुर सिमेन्टका अवकाश प्राप्त कर्मचारीले उद्योगको मूल गेटमा कालो झण्डा र ब्यानर टाँगेर विरोध सुरु गरेका छन्। 14 साउनमा बसेको सेवानिवृत्त मजदुर तथा कर्मचारी सङ्घर्ष समितिको निर्णय अनुसार उद्योगको मूल गेटमा कालो झण्डा र ब्यानर राखेर विरोध सुरु गरिएको छ। यसअघि 17 असारमा उद्योगमा सेवा सुविधा पाउनुपर्ने माग राख्दै एक महिनाको म्याद राखेर निवेदन दिँदा समेत कुनै सुनवाई नभएकाले आन्दोलनमा जान बाध्य हुनु परेको सङ्घर्ष समितिका सचिव रामबहादुर जीसीले जानकारी दिए। 15 असोज 2078सम्म अवकाश पाएका कुल 65 जना कर्मचारीको 32 करोड 75 लाख रुपियाँ सेवा सुविधा बापतको रकम उद्योगले भुक्तानी नगरेको उनीहरूको गुनासो रहेको छ। सङ्घर्षरत कर्मचारीका तर्फबाट संयोजक जगन्नाथ चौधरीका अनुसार कर्मचारीले 17 असारको दिन महाप्रबन्धकलाई पत्र लेख्दै एक महिनाको अल्टिमेटम दिएका थिए। उपदान, घर बिदा, उपचार खर्च, बिमा लगायत सुविधा नियम अनुसार पाउनु पर्ने उनीहरूको माग रहेको छ। बहाल रहेको अवस्थामा मासिक तलबबाट कट्टा गरिएको तर कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषमा पठाउन बाँकी रकम समेत प्राप्त नभएको उनीहरूको गुनासो रहेको छ। भोलि आइतबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्राको अवसरमा उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा सार्वजनिक बिदा दिएको हो। यस दिन राष्ट्रपतिको उपस्थितिमा गुठी संस्थानको प्रतिनिधिले रथको चारै दिशामा भोटो देखाउने गरिन्छ। मच्छिन्द्रनाथको रथ ललितपुरको जाउला खेलमा पुर्याइएको छ। यसैगरी सरकारले आइतबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएपछि प्रतिनिधि सभाको बैठक पनि सरेको छ। भोलि आइतबार दिउँसो 1 बजे बस्ने भनिएको बैठक सोमबार दिउँसो 1 बजे बस्ने गरी सारिएको संघीय संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डेले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। मध्य प्रदेश सरकारले प्रसिद्ध शास्त्रीय सङ्गीत साधक एवं गुरुदेव कामतको निधनमा आइतबार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले शोक वक्तव्य जारी गर्दै गायक कामतको निधन भएको शोकमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय भएको जानकारी दिएका हुन्। सिराहाको पोखर भिण्डा स्थित आफ्नै निवासमा गायक कामतको 69 वर्षको उमेरमा बिहिबार निधन भएको थियो। मृगौला फेल भएकाले फेर्न चिकित्सकले सुझाव दिए पनि आर्थिक अभावको कारण उपचार गराउन नसकेपछि उनी काठमाडौँबाट घर फर्किएका थिए। कामतको साङ्गीतिक आराधना र उपासनाको यात्रा अत्यन्त कठिन र सङ्घर्षपूर्ण रहँदै आएको थियो, तर जीवनको कठोरतम क्षणसँग लड्दै भिड्दै शास्त्रीय तथा सुगम सङ्गीत परम्परालाई थप सृजनात्मक र उत्कर्ष उन्मुख बनाउन उनले पुर्याएको योगदान सधैँ स्मरणीय रहने मुख्यमन्त्री सिंहले उल्लेख गरेका छन्। पशुपतिमा आयोजित कोटी होममा श्रीराम कथा वाचन गरिरहेकी चन्द्रकला सखी सामाजिक सञ्जालमा भइरहेको ट्रोललाई लिएर चिन्तित देखिएकी छिन्। शुक्रबार आफ्नो कथा वाचनको क्रममा उनले आफूले बोलेको एउटा शब्दलाई लिएर भइरहेको टीका टिप्पणी प्रति खिन्नता व्यक्त गरिन्। आफ्नो कथा वाचनको पहिलो दिन गुरुको प्रिय आहारा मयूर भनेपछि उनको ट्रोल भइरहेको छ। उनले दोस्रो दिनमा नै गल्ती स्वीकार गरिसकेकी थिइन्, तर पनि आलोचना नरोकिएपछि यस विषयमा उनले लामै स्पष्टीकरण दिएकी हुन्। उनले आफूबाट भएको गल्ती सच्याइदिन र मनोबल नघटाइदिन आग्रह गरिन्। आफ्नो अध्ययनको भाषिक पृष्ठभूमिको कारण बोल्दा त्रुटि हुन गएको उनले संकेत गरेकी हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अदालतमा गएर बयान फेरेको आरोपमा दुईजना साक्षी विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले शुक्रबार पोखराका केशरी प्रसाद तिवारी र उर्मिला पौडेल विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। घुस मुद्दामा अदालतमा साक्षीको रूपमा पेश गरिएका उनीहरूले बयान फेरेपछि अख्तियारले मुद्दा दायर गरेको हो। तिवारी र पौडेलले आयोगमा अनुसन्धान अधिकृत समक्ष गरेको बयान कागजको प्रतिकूल हुने गरी बकपत्र गरेको उजुरी परेको थियो। सोही उजुरीको आधारमा अनुसन्धान हुँदा निजहरूले अदालतमा बयान फेरेको पुष्टि हुन आएकाले मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। आयोगले पोखरा महानगरपालिकाका दुईजना इन्जिनियर सहित तीनजना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। महानगरको नक्सा शाखामा कार्यरत सब इन्जिनियर उषा किरण रोकाया, इन्जिनियर शिवप्रसाद बराल र सुरज कुमार विरुद्ध मुद्दा दायर गरेको थियो। केही दिन अघि उनीहरूलाई 3,50,000 घुससहित अख्तियारको टोलीले नियन्त्रणमा लिएको थियो। सोही मुद्दामा संलग्न तिवारी र पौडेललाई मुद्दा नचलाई सरकारी साक्षीको रूपमा अदालतमा पेश गरिएको थियो, तर उनीहरूले विशेष अदालतमा बकपत्रको क्रममा उल्टो बकपत्र दिएपछि उनीहरू विरुद्ध नै मुद्दा चलाइएको हो। तिवारी र पौडेल विरुद्ध 3,50,000 बिगो जरिमाना गरी बिगो समेत जफत गर्न माग दावी गर्दै मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। प्रतिवादी बराल, रोकाया र कुमारलाई सेवाग्राहीबाट 3,50,000 घुससहित अख्तियारले नियन्त्रणमा लिएको थियो।
यात्रु बोकेर काठमाडौँबाट पोखराको लागि उडेको बुद्ध एयरको जहाज केही समयपछि काठमाडौँमै फर्काएर अवतरण गरिएको छ। काठमाडौँबाट पोखरा उडेको उडान नम्बर 655 कल साइन 9NMD जहाज उडेपछि केही प्राविधिक समस्या देखिएकाले काठमाडौँ नै फर्काइएको हो। जहाजमा प्राविधिक समस्या देखिएपछि जहाज फर्काएर काठमाडौँमा नै ल्यान्ड गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी गराए। उडेको केही समयमा नै जहाजमा समस्या देखिएको चालक दलले जानकारी गराएपछि काठमाडौँ फर्काउन भनिएको थियो। यात्रु र जहाजमा केही क्षति भएको छैन। साँझ जहाज काठमाडौँमा नै आएर ल्यान्ड गरेको बताइएको छ। पोखरा पुग्न नसक्ने भन्दै चालक दलले जानकारी गराएको थियो। एक साता अघि मात्र सौर्य एयरको जहाज दुर्घटनामा परेको थियो। राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार सार्वजनिक गरेको कक्षा 12 को नतिजामा सबैभन्दा बढी विद्यार्थी अङ्ग्रेजीमा नन ग्रेडेड भएका छन्। त्यसपछि एकाउन्ट र सामाजिक विषयमा सबैभन्दा धेरै विद्यार्थी अनुत्तीर्ण भएको बोर्डका अध्यक्ष महाशरण शर्माले जानकारी गराएका छन्। अङ्ग्रेजीमा 72% विद्यार्थी उत्तीर्ण हुँदा 1,02,206 जना विद्यार्थी नन ग्रेडेड भए। सामाजिकमा 51,000, एकाउन्टमा 47,000 विद्यार्थी नन ग्रेडिङमा परेको बोर्डले जनाएको छ। गत असारमा सार्वजनिक एसईको नतिजामा धेरै विद्यार्थी गणित, अङ्ग्रेजी र विज्ञान विषयमा अनुत्तीर्ण भएका थिए। कक्षा 12 मा दुई विषयसम्म नन ग्रेडिङ नतिजा ल्याउने विद्यार्थीको पूरक परीक्षा भदौ 25 र 26 गते सञ्चालन गर्ने बोर्डले जनाएको छ। विद्यार्थीले 108 विषयमा परीक्षा दिएका थिए। 52.15% विद्यार्थी ग्रेड प्राप्त गर्दै उच्च शिक्षामा भर्ना हुन योग्य ठहर भएका छन्। 1,87,021 विद्यार्थी नन ग्रेडिङ एनजीमा परेका छन्। दुई विषयसम्म नन ग्रेडिङ हुने विद्यार्थीको संख्या 1,27,707 रहेको छ। यसैगरी राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षा भदौ 25 गते मंगलबार र 26 गते बुधबार सञ्चालन हुने जानकारी गराएको छ। राष्ट्रिय परीक्षा बोर्डले हिजो शुक्रबार सार्वजनिक गरेको नतिजामा 1,87,021 विद्यार्थी नन ग्रेडिङ एनजीमा परेका थिए। एनजी नतिजा आएका मध्ये दुई विषयसम्म नन ग्रेडिङ विद्यार्थीले पूरक परीक्षा दिन पाउने व्यवस्था रहेको छ। दुई विषयसम्म नन ग्रेडिङ हुने विद्यार्थीको संख्या 1,27,700 भन्दा धेरै रहेका छन्। परीक्षा तालिका प्रकाशन गर्ने तयारी भइरहेको बोर्डले जनाएको छ। दुई भन्दा बढी विषयमा नन ग्रेडिङमा पर्ने विद्यार्थीले भने अर्को वर्ष मात्रै ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। दुई विषयसम्म अनुपस्थिति विद्यार्थीले पनि पूरक परीक्षामा सामेल हुन पाउँछन्। गत वैशाख 24 गतेबाट सुरु भएको 12 को परीक्षामा नियमिततर्फ 1,96,914 छात्रा र 1,93,933 जना छात्र गरी 3,90,847 परीक्षार्थीहरू सहभागी भएका थिए। त्यस्तै ग्रेड वृद्धितर्फ 1,00,650 विद्यार्थी सहभागी रहेका थिए। 77वटै जिल्ला र जापानको एक समेत गरी 1526 केन्द्रमा परीक्षा सञ्चालन भएको थियो। देशभरबाट 5542 विद्यालयका विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी भएका थिए। कक्षा 12 को परीक्षामा मनहरी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष शिवप्रसाद खनाल पनि उत्तीर्ण भएका छन्। 52 वर्षको उमेरमा कक्षा 12 को परीक्षा दिएका वडा अध्यक्ष खनाल पनि उत्तीर्ण भएका हुन्। पढाइलाई उमेरले छेक्दैन भन्ने उदाहरणलाई स्थापित गर्दै उनले जीवनको यो उमेरमा पढाइलाई निरन्तरता दिएका थिए। आफ्ना छोराछोरीको उमेरका बालबालिकाहरूसँगै पठन पाठन गर्दै उनी कक्षा 12 को परीक्षामा सहभागी भएका थिए। उनले 2.41 जीपीए प्राप्त गरेका छन्। यसभन्दा अघिल्लो वर्ष कक्षा 11 को परीक्षामा पनि 2.53 जीपीए प्राप्त गरी उनी उत्तीर्ण भएका थिए। स्याङ्जाको गल्याङ नगरपालिकाले प्रति लिटर 15 रुपैयाँ अनुदान दिन थालेपछि यहाँ कृषि तथा पशुपालनमा आकर्षण बढेको छ, जसको कारण किसान र पशु संख्यामा पनि वृद्धि भएको छ। किसानले उन्नत तथा स्थानीय जातका गाई भैँसी पालन गरी मनज्ञ आम्दानी गर्न थालेका छन्। नगरपालिकाले कृषि तथा पशुपालन गर्ने किसानको लागि घाँस, दुध राख्ने, जुका, माटे लगायतका औषधि, गोबर परीक्षण, गोठ सुधार, पशु प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको छ। गएको वर्ष नगरपालिकाबाट एक व्यक्तिले मात्र 4,36,000 नगद अनुदान पाए। त्यसैगरी सहकारीले करिब 13,11,000 रुपियाँ पाएका थिए। दुध बिक्री गरेर आय आर्जन गर्ने किसानलाई लक्षित गर्दै नगरपालिकाले गएको वर्ष मात्र 64,87,965 रुपियाँ वितरण गरेको नगर प्रमुख गुरुप्रसाद भट्टराईले जानकारी गराएका छन्। किसानले प्रति लिटर दुधको मूल्य 85 देखि 110 रुपियाँसम्म पाउने गरेका छन्। सो बाहेक नगरपालिकाले पनि प्रति लिटर 15 रुपियाँ उपलब्ध गराउँदै आएको हो। नगरपालिकामा स्थानीय तथा उन्नत जातका 8050 भैँसी र 750वटा गाई रहेका छन्। उन्नत जातका 4वटा साँडे र 104वटा राँगो रहेको पशु शाखाले जानकारी गराएको छ। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा भएको बस दुर्घटनाको बारे अध्ययन समितिले सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा रहेको उपकरणहरू र जनशक्तिको बारेमा जानकारी लिएको छ। गत असार 28 गते बिहान करिब 3:30 बजे पहिरोले बगाएर दुईवटा बस त्रिशुली नदीमा हराएपछि गृह मन्त्रालयले घटनाबारे अध्ययन गर्न सहसचिव छवि रिजालको संयोजकत्वमा समिति बनाएको थियो। उक्त समितिले कुरिन्टारमा रहेको विपद व्यवस्थापन तालिम शिक्षालयमा के कस्ता उपकरणहरू र जनशक्ति रहेका छन् भन्ने बारे जानकारी लिएको छ। शिक्षालयमा रहेका उपकरणहरूको जानकारी लिँदै समितिले अबको आवश्यकताको बारेमा पनि जानकारी लिएको समितिका संयोजक छवि रिजालले बताएका छन्। संयोजक रिजालले नेपालको नदीको तीव्र बहाव, गहिराई र धमिलो पानीमा पनि काम गर्न सक्ने आधुनिक उपकरणहरूको आवश्यकताको बारेमा प्रतिवेदनमा उल्लेख गर्ने बताएका छन्। पोखरा महानगरपालिकाले चालु आर्थिक वर्षको लागि रासायनिक मलको मूल्य निर्धारण गरेको छ। महानगरपालिका मल वितरण व्यवस्थापन समितिको शुक्रबारको बैठकले नेपाल सरकारले अनुदानमा उपलब्ध गराउने मलको मूल्य निर्धारण गरेको हो। मल वितरण व्यवस्थापन समितिका संयोजक समेत रहेका महानगरका उपप्रमुख मन्जुदेवी गुरुङको अध्यक्षतामा बसेको बैठकले युरिया, डिएपी र पोटासको मूल्य तोकेको महानगरपालिका आर्थिक विकास महाशाखा प्रमुख मनहर कडरियाले जानकारी गराएका छन्। मल डिपोदेखि बिक्री केन्द्रको दूरीको आधारमा युरिया प्रति किलो 19 रुपैयाँ 45 पैसादेखि 21 रुपैयाँ 5 पैसासम्म निर्धारण गरिएको छ। डिएपीको प्रति किलो 48 रुपैयाँ 45 पैसादेखि 50 रुपैयाँ 5 पैसा र पोटासको मूल्य 36 रुपैयाँ 45 पैसादेखि 38 रुपैयाँ 5 पैसासम्म तोकिएको छ। मूल्य विक्रेताले प्लास्टिक झोलाको मूल्य प्रति किलो बढीमा 2 थप लिन सक्ने निर्णय गरेको छ। पोखरा महानगर कृषि शाखामा सूचीकृत तथा बिक्री वितरण गर्न छनौट भएका 26वटा वडाका 65 केन्द्रबाट मल बिक्री वितरण भइरहेको छ। मल बिक्री वितरणको लागि गत आर्थिक वर्ष 2080 र 81मा मल विक्रेताले बिक्री गरेको आधारमा कोटा निर्धारण गरिएको प्रमुख कडरियाले जानकारी गराएका छन्। मौलाकालीका केबल कारको निर्माणाधीन भवनको 4 तलाबाट खसेर एक मजदुरको दुखद मृत्यु भएको छ। पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिका 1 मौलाकालीका मन्दिरमा रहेको मौलाकाली केबल कारको 4 तला माथिबाट खसेर मजदुर गोरख राउत कुर्मी पटेलको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार शुक्रबार राति बाराको जितपुर उपमहानगरपालिका 20 निवासी 22 वर्षीय युवक त्यहाँका मजदुर रहेका थिए। प्रहरीका अनुसार राति मृत्यु भए पनि खबर भने बिहान मात्र भएको थियो। मौलाकालीका केबल कार प्रणालीको टप स्टेशनमा रहेको निर्माणाधीन भवनको उनी मजदुर रहेका थिए। मृत्यु भएका कुर्मीको शव पोस्टमार्टमको लागि भरतपुर अस्पतालमा पुर्याइएको छ। कैलालीको गेटा मेडिकल कलेज नजिकै सडकमा मृत फेला परेकी महिलाको चल्दै गरेको अटो रिक्साबाट हाम फाल्दा ज्यान गएको प्रहरीले पुष्टि गरेको छ। बुधबार मोहना पुल अत्तरिया 6 लेन सडक खण्डमा मृत भेटिएकी महिलाबारे प्रहरीले 2 दिनसम्म छानबिन गरेको थियो। उनी धनगढी उपमहानगरपालिका 11 बरबट्टाकी 35 वर्षीय कुमारी चौधरी भएको खुलेको प्रहरीले जनाएको छ। झोलामा भेटिएको पासपोर्ट साइजको फोटोमा फोटो स्टुडियोको छाप रहेछ। त्यसैको आधारमा उनको पहिचान गर्न सकिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक पदम बहादुर विष्टले जानकारी दिएका छन्। अनुसन्धान गर्दै जाँदा माइत जान हिँडेकी रहेछन्। अटो चालकले गेटबाट भित्री बाटोमा लैजान खोज्दा आत्तिएर हाम फालेको बुझिएको छ। प्रहरीका अनुसार धनगढीको राजपुरको फ्लोर मिलबाट माइती घर कञ्चनपुर जान साँझ उनले 5 बजे सुदूरपश्चिम प्रदेश 01001 ह 4857 नम्बरको अटो रिक्सा चढेकी थिइन्। मापसे गरेका रिक्सा चालक गोदावरी नगरपालिका 5 बस्ने 36 वर्षीय जितबहादुर दमाईले तीव्र गतिको अटो आँखा अस्पतालतर्फको भित्री सडकमा लैजान खोजेका थिए। सोही क्रममा आत्तिएर चौधरीले हाम फालेकी थिइन्। उनलाई सडकमा अल्पत्र अवस्थामा फेला पारेपछि प्रहरीले अस्पताल पुर्याएकोमा डाक्टरहरूले मृत घोषणा गरेका थिए। घटनाको केही समयपछि उनको उद्धार गरिएको थियो, तर टाउकोमा चोट लागेको कारण उनको मृत्यु भएको हो। उपरीक्षक विष्टले भने अटो चालक र अटोमा सवारलाई पक्राउ गरिएको छ। उनीहरूलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ती महिलाले अटोबाट हाम फालेपछि आफू फसिने डरले भागेको उनीहरूको बयान रहेको छ।
काठमाडौँको सिनामंगल स्थित एक गेस्ट हाउसमा महिला र पुरुष मृत फेला परेका छन्। शुक्रबार सिनामंगल स्थित झरना गेस्ट हाउसको कोठा नम्बर 402 मा एकजना पुरुष र एकजना महिला मृत अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। शुक्रबार मध्याह्न 12 बजे खाना खान सोध्न जाँदा ढोका नखोलेपछि दिउँसोतिर प्रहरीलाई खबर गरिएको र घटनास्थलमा ढोका खोलेर हेर्दा महिलाको घाँटी काटिएको अवस्थामा र पुरुष झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। उक्त कोठामा एकजना पुरुष र महिला असार 15 गते मंगलबारदेखि बस्दै आएका थिए। मृतक पुरुष बाजुरा त्रिवेणी नगरपालिका 4 का 23 वर्षीय भरतबहादुर सार्की र 19 वर्षीय करिश्मा सार्की रहेका छन्। अनलाइन मार्फत ठगी गरेको आरोपमा एकजना महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 8 बस्ने 45 वर्षीय बिना महर्जन रहेकी छिन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले काठमाडौँ 11बाट पक्राउ गरेको हो। उनले अनलाइनमा रकम जम्मा गर्दा राम्रो आम्दानी हुन्छ भन्दै प्रलोभन देखाएर ठगी गरेको आरोप रहेको छ। नाफा हुने बताउँदै विभिन्न व्यक्तिको खातामा रकम पठाउन लगाएर ठगी गरेको भन्ने जाहेरी परेपछि पक्राउ परेकी महर्जन विरुद्ध ठगीको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको परिसरका एसपी नवराज अधिकारीले जानकारी गराएका छन्। प्युठानमा 3 जनामा हैजा संक्रमण पुष्टि भएको छ। उनीहरू एउटै परिवारका रहेका छन्। गौमुखी गाउँपालिका 5 का 71 वर्षीय लक्ष्मी कुमारी मल्ल, 35 वर्षीय मिनबहादुर मल्ल र 12 वर्षीय शिवकुमारी मल्ल हैजाबाट संक्रमित भएको गौमुखी गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख हरिप्रसाद जैसीले जानकारी दिएका छन्। तिनैजनालाई झाडा पखला लागेपछि उनीहरूको जिल्ला अस्पतालमा स्वास्थ्य परीक्षण गरिएको थियो। गौमुखी गाउँपालिकाका 8 जनामा झाडा पखला देखिएको थियो। उनीहरूको हाल जिल्ला अस्पतालमा उपचार जारी रहेको छ। मौसम सम्बन्धी जानकारी। आज शनिबार दिउँसो पनि देशभर आंशिक तथा साधारणतया बदली रहने बताइएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा मधेस र कर्णाली प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी प्रदेशका एक दुई स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ। महाशाखाले गेग्र्यान, बाहा, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिमबाट सतर्कता अपनाउन आग्रह गरेको छ। साथै मधेस र कोशी प्रदेशको तराईका केही स्थानमा हावाहुरीको पनि सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। यता भक्तपुरकी प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठले भक्तपुर जुनसुकै बेला पनि जलमग्न हुन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेकी छिन्। शुक्रबार नेपाल प्रेस सोसाइटीले भक्तपुरमा आयोजना गरेको कार्यक्रममा श्रेष्ठले भक्तपुरका चारवटा स्थानीय तहहरूमा विपदको उच्च जोखिम रहेकाले प्रशासनले उच्च सतर्कता अपनाइरहेको बताएकी हुन्। विशेष गरी असारदेखि भदौसम्म वर्षेनी बाढीले भक्तपुर डुबानमा पर्ने भएकाले जोखिम न्यूनीकरणको लागि सेना, प्रहरी तथा प्रशासनलाई उच्च सतर्कता अपनाउन लगाइएको जानकारी गराएकी हुन्। उनले भक्तपुर, सूर्यविनायक र मध्यपुर थिमी नगरपालिकालाई डुबानको अति जोखिम क्षेत्र र चाँगुनारायण र सूर्यविनायक नगरपालिकाको माथिल्लो भेगलाई पहिरोको जोखिम क्षेत्र भनेर पहिचान गरिएको समेत बताइन्। कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी भक्तपुरका सभापति परशुराम पाण्डेले जिल्लामा कुनै पनि बेला हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गरी विपद उद्धारको लागि रेड क्रसका 24वटा उपशाखाहरू 24 घण्टा सक्रिय भएको जानकारी गराएका छन्। 3 दिनदेखि अवरुद्ध राष्ट्रिय गौरवको आयोजना काली गण्डकी करिडोर सञ्चालनमा आएको छ। मंगलबार साँझदेखि परेको भारी वर्षापछि बागलुङ नगरपालिका 10 दबल्याङमा खसेको पहिरोको कारण करिडोर पूर्ण रूपमा अवरुद्ध भएको थियो। मेसिन र कामदार लगाएर पहिरो पन्छाइएपछि करिडोर सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी गराए। करिडोर अवरुद्ध हुँदा लामा तथा छोटा दूरीका सवारी साधन रोकिएका थिए। पहिरोले सडकको छेउभाग पूर्ण रूपमा बगाउँदा सञ्चालन गर्न लामो समय लागेको यादवले जानकारी गराएका छन्। यस क्षेत्रमा ठूलो वर्षा भएसँगै करिडोर बन्द हुँदा सदरमुकामसँग दक्षिण बागलुङको यातायात विच्छेद हुँदै आएको छ।
अमेरिकी राष्ट्रपति जो बाइडेनले हमासका नेता इस्माइल हानियेको हत्यामा नकारात्मक प्रतिक्रिया दिएका छन्। उनले हमासका नेताको हत्या हुँदा हमास र इजरायल बीचको वार्तामा सहयोग नहुने बताएका छन्। बेलायती प्रसारक बीबीसीका अनुसार यस्तो कदमले युद्धविराम वार्तालाई असहयोग पुग्ने बाइडेनको भनाइरहेको छ। बुधबार हमासका राजनीतिक प्रमुख इस्माइलको इरानी राजधानी तेहरानमा हत्या भएको थियो। इजरायलले कब्जा गरेको गोलान हाइटमा हेजबुल्लाले गरेको आक्रमणमा परेर शनिबार 12 जनाको हत्या भएको थियो। त्यसको 4 दिनमा इरानी राजधानीमा इजरायली हमला र हमास नेताको हत्या भएको समाचार आएको हो। कतारी राजधानी दोहाबाट इरानको राजधानी तेहरान पुगेका थिए इस्माइल। उनको दाह संस्कार भने दोहामै हुने बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।